नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को सोसल यानि कि सामाजिक विषयको एउटा पाठ रहेको छ, हाम्रा राष्ट्रिय दिवसहरू। एकाइ 3 को यो पाठमा आज हामी हाम्रा नेसनल डेजहरूको विषयमा छलफल गर्छौँ। के कस्ता राष्ट्रिय दिवसहरू छन्, राष्ट्रिय दिवस भनेको के हो, यसको महत्त्व के छ र यसलाई कसरी मनाउनु पर्छ भन्ने विषयमा हामी आज चर्चा गर्छौँ। सुरुमा जाउँ कि राष्ट्रिय दिवस अथवा नेसनल डेज भनेको के हो त। राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा महत्त्वपूर्ण घटना वा परिवर्तनबाट जनताले हासिल गरेको गौरवपूर्ण दिनलाई राष्ट्रिय दिवस भनिन्छ। भनेको राष्ट्रिय दिवस भनेको के हो भने अब हाम्रो विभिन्न राजनीतिक पाटो छ, देशको राजनीतिक पाटो, आर्थिक पाटो, सांस्कृतिक पाटो छ। यस्ता विभिन्न पाटाहरूमा, विभिन्न क्षेत्रहरूमा हाम्रो कुनै एउटा महत्त्वपूर्ण घटना घट्यो, इतिहासमा कुनै एउटा एकदम इम्पोर्टेन्ट घटना घट्यो जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो देशका जनताहरूले गौरवान्वित हुन पाउँछन्, गौरव गर्न पाउँछन् अथवा शान देखाउन पाउँछन् भने त्यस्ता खालके दिनहरूलाई राष्ट्रिय दिवस भनेर भन्ने गरिन्छ। जस्तो कि बाल दिवस, किनकि बालबालिकाहरूले अधिकार पाए, संविधान दिवस, शहीद दिवस, प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, नारी दिवस, महिला दिवस, यी सबै के हुन् त राष्ट्रिय दिवसहरू हुन्। अब केही महत्त्वपूर्ण राष्ट्रिय दिवसहरूको बारेमा चाहिँ म तपाईँलाई भन्छु, तीन चारवटा म राष्ट्रिय दिवसको विषयमा तपाईँहरूलाई म थोरै थोरै कुराहरू भन्छु, अलिअलि चाहिँ जान्नु पर्यो है। सुरुमा जाउँ हाम्रो शहीद दिवस, मार्टियर्स डे। शहीद दिवस कहिले मनाइन्छ? माघ 16 गते है। शहीद दिवस कहिले मनाइन्छ? माघ 16 गते शहीद दिवस मनाइन्छ। नेपालको पहिलो शहीद भनेर लखन थापालाई चिनिन्छ। खासमा नेपालमा विभिन्न आन्दोलनहरू भएका छन्, त्यसमा धेरै शहीदहरू भएका छन्। तर यो राणा शासन हटाउनको लागि चारजना प्रमुख शहीदहरू थिए। हटाउनको लागि चारजना प्रमुख शहीदहरूले आफ्नो बलिदान दिएका थिए भनेर भनौँ। शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द, यी हुन् लखन थापा नेपालको पहिलो शहीद। त यी चारजना शहीदहरूलाई चाहिँ के गरियो भने जुद्ध शमशेरका पालामा मारियो। त देशमा निरङ्कुश शासनको अन्त्य गरी प्रजातन्त्र र नागरिक अधिकार प्राप्तिका लागि गरिएको आन्दोलनमा शहादत प्राप्त गर्ने व्यक्तिलाई चाहिँ शहीद भनिन्छ र हरेक वर्ष माघ 16 गते नेपालका वीर शहीदका सम्झनामा शहीद दिवस मनाइने गरिन्छ। अब यो चारवटा शहीदहरूलाई कहाँ कहाँ मारियो भन्ने कुरो यसो तपाईँले जानकारी पाइराख्नु। शुक्रराज शास्त्रीलाई टेकुको पचलीमा 1997 माघ 10 गते मारियो। धर्मभक्त माथेमालाई सिफलमा गोली हानेर, के सिफलमा झुन्ड्याएर 1997 माघ 12 गते मारियो। दशरथ चन्दलाई 1997 माघ 14 गते शोभा भगवतीमा गोली ठोकेर मारियो भने गङ्गालाल श्रेष्ठ कान्छा शहीद पनि भनिन्छ यिनलाई, शोभा भगवतीमा 1997 माघ 14 मा गोली हानेर मारियो। यसरी हाम्रा चारजना वीर शहीदहरूलाई मारिए पश्चात जनताहरू पनि जागेका थिए, जनताहरूमा एउटा जागृति आएको थियो। त यस्ता वीर व्यक्तित्वहरू जसले राणा शासनमा आवाज उठाएका थिए मानव अधिकारको सम्बन्धमा, त उनीहरूलाई सम्मान गर्नको लागि भनेर नेपालले हरेक वर्ष शहीद दिवस माघ 16 गते मनाउँछ। माघ 10 गतेदेखि माघ 16 गतेसम्मको लागि शहीद सप्ताह भनेर एक हप्ता शहीद सप्ताह पनि मनाउने गरेको छ। र विभिन्न हाम्रो नेपालमा आन्दोलन पनि भएका छन्। हाम्रो 7 सालको प्रजातन्त्रको क्रान्ति जसमा धेरै शहीदहरू भए, 62-63 सालको आन्दोलन, 46 सालको आन्दोलन, यस्ता आन्दोलनमा जो मरेका छन् तिनीहरूलाई हामी शहीद भनेर भन्छौँ, किनकि उनीहरू देशका लागि मरेका थिए। र यी शहीदहरूलाई सम्झनको लागि हामीले शहीद दिवस मनाउने गर्छौँ माघ 16 गते है। अर्को छ हाम्रो बाल दिवस। बाल दिवस चाहिँ किन मनाइन्छ त भन्ने कुरा छ। सन् 1989मा 1989मा संयुक्त राष्ट्र सङ्घले बाल अधिकार सम्बन्धी महासन्धि जारी गर्यो र नेपालले यो सन्धिलाई सन् 1990 सेप्टेम्बर 14 अर्थात् विक्रम सम्वत 2047 साल भदौ 19 गते अनुमोदन गर्यो। यानि कि बालबालिकाहरू हाम्रो अब विश्वमा तपाईँले हेर्नुभयो भने कति बालबालिकाहरूले राम्ररी पढ्न पाएका छैनन्, हेरविचार पाएका छैनन्। तपाईँले आज पनि देख्नुहुन्छ हाम्रो नेपालमा गाडीमा, ट्याक्सीमा खलासी बनेर हिँडिराखेका हुन्छन् बालबालिकाहरू पढ्ने लेख्ने खाने उमेरमा। सो बालबालिकाहरूले आफ्नो अधिकार पाएनन्, त्यही भएर बाल अधिकार पाउनुपर्छ भनेर युनाइटेड नेसनले पहिला सन्धि बनायो, एउटा सन्धि जारी गर्यो र त्यो सन्धिमा नेपालले साइन गरेको थियो 2047 भदौ 29 गते विक्रम सम्वत है। त यही भदौ 29 गते नेपालमा चाहिँ बाल दिवस मनाइन्छ। भदौ 29 गते नेसनल चिल्ड्रेन्स डे बाल दिवस भनेर मनाइन्छ। त्यसैले उक्त दिनको सम्झनामा हरेक वर्ष भदौ 29 मा बाल दिवस मनाउने गरिन्छ। र्याली, खेलकुद, प्रवचन, प्रतिस्पर्धात्मक कार्यक्रम मार्फत बाल अधिकारप्रति चेतना जगाउने गतिविधिहरू सञ्चालन गरिन्छ। भनेको विभिन्न प्रकारका बालबालिकाहरूको अधिकारलाई बुझाउनको लागि विभिन्न प्रकारका कार्यक्रमहरू, प्रतिस्पर्धात्मक कार्यक्रमहरू, र्यालीहरू, खेलकुदहरू आयोजना गरिन्छ विभिन्न ठाउँहरूमा। अर्को छ प्रजातन्त्र दिवस। अब प्रजातन्त्र दिवस भनेको चाहिँ के हो भने यो पनि खासमा राणा शासनकै अन्त्य हो। जङ्गबहादुर राणाले कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वबाट चलाएका 104 वर्षीय लामो चाहिँ जहानिया राणा शासनको अन्त्य भएको थियो विक्रम सम्वत 2007 साल फागुन 7 गते तत्कालीन पार्टी कङ्ग्रेस पार्टी र तत्कालीन राजा त्रिभुवनको मिलेमतोमा यो राणा शासनको अन्त्य भयो। मोहन शमशेर चाहिँ प्रधानमन्त्रीबाट हटेका थिए र देशमा चाहिँ डेमोक्रेसी आयो अथवा प्रजातन्त्र आयो भनेर भनिन्छ है। कहिले आयो? 2007 साल फागुन 7 गते। त्यही भएर फागुन 7 गते जहिले पनि नेपालमा प्रजातन्त्र दिवस मनाइन्छ। त यहाँ हेर्नुहोस्, त्यही कुरा लेखिएको छ। जङ्गबहादुर राणाबाट सुरु भएको 104 वर्षीय जहानिया निरङ्कुश राणा शासनको अन्त्य विक्रम सम्वत 2007 साल फागुन 7 गते भएको थियो। राजा त्रिभुवन र तत्कालीन नेपाली कङ्ग्रेस पार्टीको पहलमा भएको सो आन्दोलनको सफलता स्वरूप हरेक वर्ष फागुन 7 मा प्रजातन्त्र दिवस मनाइन्छ। उक्त दिनमा शहीदहरूको सम्झना गर्ने, अब शहीदहरूलाई पनि सम्झिनै पर्यो होइन, प्रजातान्त्रिक मूल्य मान्यताको बारेमा बहस र छलफल गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्छ विभिन्न ठाउँ क्षेत्रहरूमा। अर्को छ गणतन्त्र दिवस। अब गणतन्त्र दिवस भनेको चाहिँ कहिले हो त? हाम्रो जेठ 15 गते गणतन्त्र दिवस मनाइन्छ। त यहाँ गणतन्त्र दिवसको पहिला ब्याकग्राउन्ड बुझ्नुहोस् है त। विक्रम सम्वत 2064 साल चैत्र 28 गते सम्पन्न भएको चुनावबाट गठित 601 संविधान सभाको पहिलो बैठक विक्रम सम्वत 2065 जेठ 15 मा बसेको थियो। यानि कि नेपालमा संविधान, जब नेपालमा 2063 सालको अन्तरिम संविधान आयो त्यसपछि एउटा ठुलो संविधान बनाउनु पर्छ भनेर हाम्रोमा 601 जना सभासदको लागि चुनाव भयो र चुनाव भइसकेपछि तिनीहरूको बैठक बसेको थियो। कहिले? पहिलो बैठक बसेको थियो 2065 साल जेठ 15 गते 601 जना सांसदको। र त्यही बैठकमा सोही बैठकका ज्येष्ठ नागरिक, यो कङ्ग्रेस पार्टीबाट समानुपातिकबाट जितेर गएका सबैभन्दा ज्येष्ठ नागरिक थिए कुलबहादुर गुरुङ। त कुलबहादुर गुरुङले नेपालमा राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापना भएको भनेर घोषणा गरेका थिए। यानि कि हाम्रो नेपालमा 2065 साल जेठ 15 गते गणतन्त्र आयो। गणतन्त्र भनेको राजतन्त्र अन्त्य भयो, मोनार्किजमको अन्त्य भयो र रिपब्लिक आयो, क्या डेमोक्रेटी आयो। भनेको अब राजाको शासन चल्दैन, अब जनताको शासन चल्छ भन्ने यो गणतन्त्र हो। यसलाई नै गणतन्त्र दिवस भनेर मनाइन्छ हरेक वर्ष जेठ 15 गते। त्यसैले हरेक वर्ष जेठ 15 मा सोही दिनको सम्झनामा गणतन्त्र दिवस मनाउने गरिन्छ। अर्को छ संविधान दिवस। अब संविधान भनेको त देशको मूल कानुन हो के, देशको शासन सत्ता, देशको बागडोर कस्तो सिस्टममा चल्छ, कतिजना मन्त्रीहरू हुन्छन्, कस्तो हुन्छ सिस्टम, लेजिस्लेटिभमा को को हुन्छ, एक्जिक्युटिभमा को को हुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा को को हुन्छ, तिनीहरूको काम कर्तव्य अधिकार कस्तो कुरा हुन्छ भनेर सबै कुराहरू संविधानमा लेखिएको हुन्छ क्या, सबै कुराहरू। त यो देशको मूल कानुन हो। र हाम्रो देशमा अब हुन त संविधान धेरै बनेका छन्, तर समय अनुसार संविधानलाई चेन्ज गर्दै जानुपर्छ। 2072 साल असोज 3 गते, विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालमा नयाँ संविधान आयो। जारी भएका हिसाबले सातौं संविधान र लागू भएका हिसाबले छैटौं संविधान। यो संविधान जुन 72 सालको संविधान छ, यसले नेपालमा सङ्घीयता लिएर आयो, फेडरलिजम लिएर आयो। नेपाललाई 7 प्रदेश र 753वटा स्थानीय तहमा यसले विभाजन गर्यो। नेपाल 75वटा जिल्लाबाट 17वटा जिल्लामा पनि यही संविधानले नै विभाजन गरेको थियो। र यही संविधानले के गर्यो भने हाम्रा देशमा रहेका पिछडिएका वर्ग, पिछडिएका वर्ग भनेको थारू, मधेसी, जनजाति, मुस्लिम, खस आर्य, सीमान्तकृत, यस्ता पिछडिएका वर्गहरूलाई राज्यको हरेक अङ्ग अङ्गमा पुर्याउनु पर्ने भनेर विभिन्न आरक्षण सिस्टम, कोटा सिस्टमको पनि लागू गर्यो क्या। समावेशीकरणको सिद्धान्तलाई यसले लागू गरेको छ। त्यही भएर हाम्रो यो संविधानको ठुलो महत्त्व छ। त्यस कारणले गर्दाखेरि हरेक वर्ष यो असोज 3 गते नेपालमा संविधान दिवस मनाइन्छ है। त विक्रम सम्वत 2072 असोज 3 गते तत्कालीन राष्ट्रपति रामवरण यादवले प्रमाणीकरण गरे पश्चात नेपालमा नयाँ संविधान जारी भयो। यो संविधानले नेपालमा संहिता लिएर आयो, फेडरलिजम लिएर आयो, देशको शासन व्यवस्थालाई पुनः संरचना गर्यो। भनेको पहिले के सेन्ट्रल गभर्नमेन्ट सिस्टम थियो, अब के भयो, फेडरलिजम आयो र समावेशीकरणको सिद्धान्तलाई लागू गर्यो। भनेको पिछडिएका वर्गहरूलाई राज्यका हरेक अङ्गमा अङ्गमा पुर्याउने कोटा सिस्टम अथवा भनौँ आरक्षण सिस्टमको व्यवस्थाले लागू गर्यो। त्यसैले यही संविधान घोषणा गरिएको उपलक्ष्यमा हरेक वर्ष असोज 3 गते नेपालमा संविधान दिवस चाहिँ मनाइन्छ, असोज 3 मा।
यो भयो विभिन्न दिवसहरू किन मनाइँदो रहेछ भन्ने कुरो तपाईँले थाहा भयो हुनुभयो होला। अब यस्ता अरू दिवसहरू पनि धेरै छन्, तपाईँलाई कहिलेकाहीँ 1 मार्क्समा सोधिराखेको हुनसक्छ, मैले त्यही भएर राखिदिएको छु। जस्तो नारी दिवस भनौँ भने मार्च 8, शिक्षा दिवस अथवा साक्षरता दिवस भनौँ भने सेप्टेम्बर 8, मजदुर दिवस मे 2, लोकतन्त्र दिवस वैशाख 11, यस्ता विभिन्न दिवसहरू चाहिँ नेपालमा मनाइन्छ। अब यी दिवसहरूको महत्त्व के छ त भन्ने कुरामा छ, यसको इम्पोर्टेन्स के हो त राष्ट्रिय दिवसहरूको भन्दा, यसले के काम गर्छ त, राष्ट्रिय दिवसले के काम गर्छ भन्दा देशमा घटेको महत्त्वपूर्ण घटना र त्यसले ल्याएको परिवर्तनको रक्षा गर्न प्रेरित गर्छ। अब देशमा घटेको एउटा महत्त्वपूर्ण जुन घटना छ, जस्तो प्रजातन्त्र आयो, शहीदहरूको हामीले सम्झना गर्छौँ, त्यो एउटा महत्त्वपूर्ण घटना हामीले सम्झ्यौँ क्या, होइन? त एउटा महत्त्वपूर्ण घटना र त्यसले के परिवर्तन लिएर आयो, त्यो परिवर्तनको रक्षा गर्न चाहिँ हामीलाई प्रेरित गर्छ। किनकि यत्रा ठुला योगदान शहीदहरूले योगदान दिएको छन्, हामीले त बचाउनुपर्छ भन्ने एउटा हुन्छ क्या हामीलाई, है। आम नागरिकमा चेतना र जागरुकता लिएर आउँछ। अब यस्ता विभिन्न दिवसहरू मनाउँदाखेरि चाहिँ ओहो हामीले त शहीदहरूलाई सम्झिनुपर्ने रहेछ, त ठुला मान्छेहरू हुँदो रहेछन्, ओहो हामीले त बालबालिकाको अधिकारहरूलाई रक्षा गर्नुपर्ने रहेछ भनेर मान्छेमा चेतना आउँछ राष्ट्रिय दिवस मनाउन थाल्यो भने। अर्को, नागरिक र राष्ट्रप्रति उत्तरदायी भई राज्य सञ्चालन गर्न मार्गनिर्देशन गर्छ। भनेको कसरी देशलाई अगाडि बढाउने, कसरी देशलाई चलाउने, कसरी एउटा राम्रो मान्छे बन्ने भन्ने कुरा पनि यो राष्ट्र दिवसहरूले हामीलाई सिकाउँछ। ऐतिहासिक तथ्यको महत्त्वपूर्ण स्रोतका रूपमा उपयोग गर्न सकिन्छ। भनेको अब विभिन्न हाम्रो देशमा त राष्ट्र दिवस मनाइयो, बाल दिवस मनाइन्छ, किन मनाइन्छ त, शहीद दिवस मनाइन्छ, किन मनाइन्छ त, यसको ब्याकग्राउन्ड के हो, यसको इतिहास के हो, त ऐतिहासिक तथ्यहरू हामीले खोज्न अध्ययन गर्न सक्छौँ, त्यसको व्याख्या विश्लेषण गर्न सक्छौँ, त्यसमै हामीले PhD पनि गर्न सक्छौँ, पढाइलाई अझै अगाडि बढाउन पनि सक्छौँ, हैन। पुर्खाको योगदानको बोध गराई भावी पुस्तालाई राष्ट्रप्रतिको कर्तव्य पुरा गर्न प्रेरित गर्नको लागि पनि राष्ट्र दिवसहरू एकदमै महत्त्वपूर्ण छन्। जस्तो पुर्खाले कस्ता काम गरेका छन् त, शहीद दिवस हामी मनाउँछौँ नि, शहीद दिवसबाट हामी के भन्छौँ, हेर त्यस्ता वीर व्यक्तित्वहरू थिए जो राणा शासनमा पनि बोल्न डराउँदैन थिए, हामी पनि निडर हुनुपर्छ, कोहीसँग बोल्न डराउनु हुँदैन भनेर हामी आफ्नो बालबालिकाहरूलाई केटाकेटीहरूलाई भन्छौँ कि भन्दैनौँ? हो त पुर्खाले जे योगदान गरेका छन् त्योबाट हामीले सिकेर त्यही अनुसारको व्यवहार अनुसरण गर्ने, यसले एउटा बाटो देखाउँछ, एउटा पथ देखाउँछ राष्ट्र दिवसले। अब यो राष्ट्र दिवसहरूको महत्त्वको विषयमा भयो अथवा फाइदा भयो, अब यसलाई कसरी मनाउने त भन्ने कुरामा जाउँ। राष्ट्र दिवस व्यवस्थित ढङ्गले मनाउने उपाय के हो त? त हेर्नुहोस्, राष्ट्र दिवस आयोजना गर्न छुट्टै समिति गठन गर्ने भनेको अब राष्ट्र दिवस बनाउनको लागि भनेर छुट्टै देशले सरकारले एउटा छुट्टै कमिटी बनाउनु पर्यो के, बाल दिवस मनाउनको लागि, नारी दिवस मनाउनको लागि, संविधान दिवस मनाउनको लागि चाहिँ कमिटी एउटा छुट्टै बनाउनु पर्यो, नत्र यस्ता दिवसहरू मनाइँदैन। ए छुट्टी हुन्छ, छुट्टी भएको बेलामा आनन्द घरमा सुतिने भन्ने मात्रै हुन्छ कि हैन। त्यही भएर समिति बनाएर एकदम मजाले राष्ट्र दिवसहरू दसैँ तिहारमा जस्तो मनाउनु पर्यो, किनकि मान्छेहरूलाई थाहा हुन्छ क्या। पम्पलेट, पोस्टर, नारा र ब्यानर सहित विद्यार्थीद्वारा कार्यक्रम सञ्चालन गर्नु पर्यो। भनेको अब स्कुल स्कुलबाट चाहिँ र्याली लग्ने अथवा यो पम्पलेटहरू, लिफलेटहरू बाँड्ने, पोस्टरहरू टाँस्ने, मान्छेहरूलाई जानकारी दिने के राष्ट्र दिवसको बारेमा किन जानकारी दिनु पर्यो त, बाल अधिकारको बारेमा किन जानकारी दिनु पर्यो त भन्दाखेरि बालबालिकाले त अधिकार पाउनु पर्यो नि त, आफ्नो बालबालिकाको त ग्रोथ हुनु पर्यो नि त, उनीहरूको उन्नति प्रगति हुनु पर्यो कि परेन त। मान्छेहरू त जानकारी गराउनुपर्छ क्या, सबभन्दा सुरुमा जानकारी गराउनु पर्यो, जानकारी गराउनकै लागि यो सबै गर्ने हो। अर्को बाल क्लब, आमा समूह, युवा क्लबको परिचालन गरी राष्ट्रियता सबल बनाउने भनेको अब हाम्रो गाउँघरतिर चाहिँ आमा समूह हुन्छन्, बाल क्लबहरू हुन्छन्, त्यो सबैलाई चाहिँ यो कार्यक्रमहरूमा जुटाउने हैन, यस्ता दिवसहरू मनाउनको लागि अघि बढाउने। रेडियो, टेलिभिजन तथा पत्र पत्रिकामा दिवसको महत्त्व झल्किने कार्यक्रमहरूको समाचार प्रसारण गर्ने। अब तपाईँले हेर्नु त समाचारमा राजनीतिको बाहेक केही खबर छापिँदैन, हो कि होइन? हो। यस्ता दिवसहरूको विशेषता, यस्ता दिवसहरूको महत्त्वको विषयमा समाचार पत्रिकामा पनि छ्याप्ती हुनु पर्यो क्या, कि मान्छेहरूले चाहिँ ओहो आज त बाल दिवस रहेछ है भन्ने कुरा बुझुन्, अनि बाल दिवस किन मनाइन्छ भन्ने कुरा पनि बुझुन्, र बालबालिकाको लागि के कस्ता अधिकारहरू छन्, के कस्तो अधिकारहरू बालबालिकाले प्रयोग गर्न सक्छन् भन्ने कुरा पनि बुझुन्, महिला अधिकार भनेको के हो, महिलासँग के कस्तो अधिकार रहेछ भन्ने कुरा महिलाले पनि बुझुन्, आफ्नो अधिकारको बारेमा कति मान्छेले थाहा त पाउन् भनेर रेडियो टेलिभिजनमा पनि प्रसारण गर्नु पर्यो। दिवसको महत्त्व झल्किने खालका विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रमहरू जस्तै वाद विवाद, वक्तृत्व कला, निबन्ध लेखन जस्ता प्रतियोगिता आयोजना गर्ने भनेको जस्तो मानिलिउँ अब शहीद दिवसको विषयमा चाहिँ मान्छेहरूलाई जानकारी दिनु छ भने अब स्कुलहरूमा चाहिँ वाद विवाद क्या, वाद विवाद प्रतियोगिता अथवा वक्तृत्व कला प्रतियोगिता, शहीदहरूको योगदान, यसमा चाहिँ वक्तृत्व कला दिनुपर्ने, स्पिच दिनुपर्ने अथवा निबन्ध लेखन, यस्तो कुराहरू गरेर पनि हामीले के गर्न सक्छौँ भने यो दिवसहरूको महत्त्व बढाउन सक्छौँ, यो दिवसहरूलाई यसरी मनाउन सक्छौँ। ठिक छ।
सो आजको क्लासमा हामीले के हेऱ्यौँ त? विभिन्न राष्ट्रिय दिवसहरू, ती राष्ट्रिय दिवसहरू कसरी मनाउनु पर्ने रहेछ र ती राष्ट्रिय दिवसहरूको महत्त्व के हो भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। तपाईँलाई एक्जाममा सोध्यो भने पनि ठ्याक्कै यसरी नै सोध्छ, तपाईँले पोइन्ट वाइज ट्याक्क लेख्नुभयो भने फुल मार्क्स आउँछ है। राम्ररी याद गरिराख्नुहोस्। तपाईँले लम्बेतान एक्सप्लेन गर्नुभयो भने टिचर्सहरूलाई पढ्न पनि अल्छी लाग्छ कि, अनि राम्ररी पढ्नु पनि हुन्न। पोइन्ट वाइज लेख्नु भने ठ्याक्क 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 हुन्छ, तपाईँको फुलमा फुल मार्क्स आउन सक्ने प्रोभाबल चान्सेस बढ्छ। सो तपाईँलाई यदि यो भिडियो राम्रो लाग्यो भने कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियोको अन्तिममा म प्लेलिस्ट राखिदिन्छु, त्यो प्लेलिस्टमा क्लिक गरेर तपाईँहरूले अरू यस्तै भिडियोहरू, सोसलको प्लेलिस्ट, सोसलको अरू अरू भिडियोहरू, कम्पलसरी म्याथ, अप्सनल म्याथको अरू अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। हस् त, धेरै धेरै धन्यवाद।